आफ्नो भनाइ राख्दाखेरि चाहिँ पुल बनाइदिन्छु, बाटो बनाइदिन्छु सायद मैले भनिनँ होला। मैले विशुद्ध नीतिगत कुरा भनेको छु कि अहिले अर्को कुरा म के पनि भनेको थिएँ भने यो कुनै टोलको चुनाव होइन, यो वाडाको चुनाव पनि होइन, यो मेयर उपमेयरको चुनाव पनि होइन, यो आकस्मिक रूपमा प्रतिनिधि सभाको चुनाव हो। त्यसो गर्दाखेरि प्रतिनिधि सभा अब तपाईँहरूलाई पनि यहाँ मतदातालाई के लाग्छ भने भोट माना यो बाटो बनाउने कि नबनाउने, पहिले बनाउने अनि भोट दिने धेरै जसो है। अब पहिले चाहिँ घर जसको जग्गा जमिन छ उसले बेच्ने हो, जो व्यापारी उम्मेदवार छ भने उसले बेचेर चाहिँ चुनावको अघिल्लो ग्राबिल गरिदिने हो। त्यसो गर्दाखेरि तपाईँ हामी सबैले के बुझ्नु पर्यो भने यो नीति निर्माण र को चुन हो, यो संसद यहाँबाट जितेर गइसकेपछि नीति निर्माण बनाउने हो, विधिको शासनमा जहाँ त्रुटि हो त्यो बनाउने हो। तपाईँहरू उम्मेदवारहरूलाई पहिले चाहिँ यहाँ यति कुर्सी कसले दिने क्लबमा होइन, यस्तो क्वेसन सोध्छ। तर तपाईँ हरेक ठाउँमा जानुहोस्, मैले धेरै ठाउँमा भनिरहेको छु कि यो देशमा विधिको शासनको चाहिँ भएन, कार्यान्वयन भएन, संविधानमा त्रुटि रहेका संविधान सच्याउनु पर्छ, देशमा चाहिँ बिगबिगी भ्रष्टाचार भयो, यो चाहिँ कहाँबाट नियन्त्रित हुन्छ, त्यो तपाईँले कानुन, मूल कानुन त देशमा अहिले छ भले मूल कानुन संशोधनको कुरा रह्यो, तर हामी विधेयक र नियमावली जहाँ बनाउँछौँ मन्त्रालयगत अनुसार, त्यसमा चाहिँ हामी तत्त अनुसारको चाहिँ विधि त्यहाँ किटान गरिदियो भनेदेखि त न भ्रष्टाचार हुन्छ, त्यहाँबाट नियन्त्रण पनि हुन्छ। अनि त्यस पछाडि त्यसो गर्दाखेरि यो विधायकको चुनाव हो, विधि व्यवस्थापिकाको चुनाव हो र त्यो प्रतिनिधिले पहिले कानुन बनाउने हो। र अर्को कुरा यसैसँग म के जोड्न चाहन्छु भने मेरो र मेरो पार्टीले पनि भनिरहेछ कि संसदहरू जितेर गए भने मन्त्री बन्ने होइन, तपाईँले संसदले विधि बनाउने हो, कानुन बनाउने हो, अनि विज्ञ टोलीलाई ल्याएर चाहिँ त्यो विज्ञता अनुसारको चाहिँ मन्त्रालय बनाउने। अब अहिले परम्परा दलीय व्यवस्था भइसकेपछि के हुन्छ, आज मलाई म मानिलिउँ म जितेर गएँ, मेरो दलले चाहिँ सरकारको नेतृत्व पायो भने मलाई कुनै बेला चाहिँ भौतिक मन्त्री बनाउँछ मानिलिउँ, अर्कोचोटि गलाइदियो मलाई कृषि मन्त्री बनाइदिनुहुन्छ। त त्यसरी होइन, विज्ञको टोलीले चाहिँ जो जो विज्ञता हुन्छ त्यो अनुसारको चाहिँ सरकार सञ्चालन गर्यो भने तपाईँ पार्टीले पनि नीतिगत रूपमा ओभरअल के गर्ने, कानुनमा के गर्ने, समग्र विकासको कुरा के गर्ने। समग्र विकास आउँदाखेरि तपाईँ त फेरि कार्यान्वयनको पाटो जान्छ। तपाईँ बाटोघाटोको चाहिँ हार्डवेयर र सफ्टवेयर के, तपाईँ आज यहाँ बाटो बनाउनुहुन्छ, बाटो बनाइदिने अनि पिच गर्दै त्यो त मात्र होइन, पहिले त्यसको ढल निकास गर्नु पर्यो, ढल निकास कहाँ लाने, अनि तपाईँलाई विद्युत बनाइदिने, विद्युत बनाउँदाखेरि कहाँबाट हामी कति फिटको बाटो बनाउँदैछौँ, एकैछिन बाटो, अनि त्यसो गर्दाखेरि अनि त्यो बाटो ल विद्युत हामी निकाल्दैछौँ भने कति इन्च, एकातिर तपाईँले चाहिँ बाटो बनाइदिन्छ, अनि त्यसपछि त्यो विद्युतले चाहिँ फेरि त्यो पोललाई चाहिँ खनेर चाहिँ अनि त्यो गर्ने।
मैले अनुरोध गरेँ अलिक छोट्याएर सकिदिनुलाई, प्रश्नहरू पनि छ है कृपया।
त्यस कारण चाहिँ ओभरअल हामीले चाहिँ डिजिटल प्रणालीद्वारा हार्डवेयर र सफ्टवेयरको प्लानिङ गरेर लग्यौँ भने चाहिँ यो समग्र विकास पनि हुन्छ र नीति निर्माण पनि हुन्छ। प्रश्नकर्ता मित्रलाई धन्यवाद। फेरि पनि भन्छु, तारा चुनाव चिन्हमा 2 नम्बर क्षेत्रका म उम्मेदवार रामकुमारी चौधरीलाई अत्याधिक भोटले विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।